नमस्कार, मेरो नाम चक्र ओली। हाल म सिद्दलेक गाउँपालिका पशु सेवा शाखा प्रमुखको रूपमा कार्यरत छु र सिद्दलेक गाउँपालिका पशु सेवा शाखाले गरिरहेको क्रियाकलापहरू भन्नुपर्दा सबभन्दा सुरुमा त हामीले पशु स्वास्थ्यकै विषयलाई हेरिरहेको अवस्था छ र अब यसमा नीति तथा कार्यक्रममा नै हाम्रो सिद्दलेक गाउँपालिकाभित्र पशुपालनलाई प्रवर्धन गर्ने किसिमले आइसकेको हुनाले हाम्रो कार्यक्रमहरू पनि सबै त्यसमा केन्द्रित छ र पशुपन्छी औषधि उपचार नै हाम्रो नियमित क्रियाकलाप हो। त्यसको लागि हाम्रो गाउँपालिकामै एउटा डिस्पेन्सरी पनि स्थापना भएको छ र अहिले वडामा, दुईवटा वडामा 3 र 6 मा पनि प्राविधिक भर्खरै पुगेको अवस्था छ र त्यहाँबाट पनि उहाँहरूले सेवा दिइरहनु भएको छ। त्यो सँगसँगै पालिकाभित्रै रहनुभएका सरहरूले र शाखामा रहेका कर्मचारीहरूले पनि आवश्यकता अनुसार आवश्यकता परेको अवस्थामा फिल्डमै गएर औषधि उपचारको काम भइरहेको अवस्था छ। त्यो सँगसँगै महामारी रोगहरू, पशुपन्छीमा लाग्ने महामारी जन्य आकस्मिक रोगहरू नियन्त्रणको लागि पनि विभिन्न समयमा हामी पालिकाबाटै खटिरहेको अवस्था छ र अहिले पनि रेबिज जस्तो रोग चाहिँ बेला बेलामा देखिरहेको हामीले नमुना सङ्कलन गरेर केन्द्रीय प्रयोगशालामा पठाएर टेस्ट गरेर पोजिटिभ आएको अवस्था पनि छ र त्यसलाई पनि नियन्त्रणको लागि फेरि पुनः हामीले खोप कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। रेबिज मात्र नभई पशुपन्छीमा लाग्ने गाई, भैँसी, भेडा, बाख्रामा देखिने अन्य रोगहरू, विशेष गरी पिपिआर, बाख्रामा देखिने पिपिआर रोगको विरुद्धको खोप कार्यक्रम पनि हामीले सञ्चालन गरिसकेको अवस्था छ र गाई भैँसीमा देखा पर्ने एफएमडी रोग, खोरेत रोग विरुद्धको खोप कार्यक्रम पनि सञ्चालन भइसकेको अवस्था छ र त्यो सँगसँगै विशेष गरी पशु पालन गर्ने किसानमा, गाई र भैँसी पालन गर्ने किसानमा चाहिँ बाँझोपनको समस्यालाई लिएर गाई भैँसी उल्टिरहने, बारम्बार उल्टिने, कृत्रिम गर्भाधान गर्दा पनि सक्सेस नहुने, सफल नहुने अवस्था रहिरहेको हुन्छ र त्यस्तो अवस्थामा पहिचान गरेर हामीले बाँझोपन निवारण तथा स्वास्थ्य शिविर कार्यक्रम पनि सञ्चालन गरेर किसानहरूलाई समस्या कहाँ छ भनेर पहिचान गरेर सार्वजनिक सूचना निकालेर त्यसरी सम्पर्क गर्न लगायौँ र त्यसमा किसानले सम्पर्क गर्नुभएको, सम्पर्कमा आउनुभएको किसानहरूकोमा चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवन र जिल्ला पशु सेवा कार्यालयको प्राविधिक सहयोगमा अल्ट्रासाउन्ड नै उहाँहरूको अल्ट्रासाउन्ड ल्याएर त्यसरी हामीले समस्याको पहिचान र उपचार गरिरहेको अवस्था छ। त्यो सँगसँगै कृत्रिम गर्भाधान सेवा पनि भर्खरै हामीले सिद्दलेक गाउँपालिकामा लगभग 1 वर्ष जति भयो हामीले नियमित रूपमा सञ्चालन गरिरहेको अवस्था छ र पालिकाभरि 7वटै वडामा यो सेवा चाहिँ हाम्रो सिद्दलेक गाउँपालिका कार्यालयमा चाहिँ यसको सेन्टर रहेर यहाँबाट केन्द्रमा चाहिँ हामीले नाइट्रोजन सिमेनहरू ल्याएर राखेका छौँ र यहाँबाट आवश्यकता अनुसार पालिकाभरि नै कृत्रिम गर्भाधान सेवा तत्काललाई दिइरहेको, सेवा प्रवाह गरिरहेको अवस्था छ। अर्को पशुपालन व्यवसाय प्रवर्धनको हकमा प्रदेशबाट आएका कार्यक्रमहरू र सिद्दलेक गाउँपालिकाबाटै हामीले विनियोजन गरेका कार्यक्रम र सङ्घीय सशक्त कार्यक्रमहरूको विषयमा भन्नुपर्दा बाख्रा पकेट कार्यक्रम भनेर 5, 6 र 7, वडा नम्बर 5, 6 र 7 लाई बाख्रा पकेट क्षेत्र भनेर निर्धारण गरे, पालिकाले निर्धारण गरिसकेको अवस्थामा 5, 6 र 7 का 30 जना किसानलाई साना किसान सहकारी मार्फत हामीले बाख्रा पकेट कार्यक्रम पनि सञ्चालन गरिरहेको अवस्था छ र त्यसमा चाहिँ बन्दीपुरबाट हामीले तनहुँबाट ब्याट बोका र माउ ल्याएर वितरण गरिसकेको अवस्था छ र केही किसानहरूले खोर निर्माणको पनि अन्तिम चरणमा हुनुभएको छ। लगभग टोटल कार्यक्रम हाम्रो 24,50,000 जतिको हाम्रो कार्यक्रम बनेको थियो र सङ्घीय सशर्त 15 लाखको हामीलाई बजेट प्राप्त भएको अवस्था थियो। त्यो अन्तिम चरणमा अलि भुक्तानी मात्रै हुन बाँकी रहेको अवस्था छ। त्यो सँगसँगै प्रदेश सशक्त कार्यक्रमहरूमा हाम्रो पाडापाडी प्रवर्धन कार्यक्रम, पाडापाडी मासुको लागि पाडापाडी प्रवर्धन कार्यक्रम पनि हामीले अन्तिम चरणमा अब भुक्तानीको काम मात्रै बाँकी छ र यसमा चाहिँ 11 जना किसानले कार्यक्रम गरेको र 11 जना किसान चाहिँ सिद्दलेक गाउँपालिकाको लाभान्वित भएको अवस्था छ। र त्यो सँगसँगै उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रममा दुधमा हामीले अघिल्लो आर्थिक वर्षमा उत्पादन सिद्दलेक गाउँपालिकाभरि उत्पादन भएको दुधमा चाहिँ अनुदान दिने, प्रोत्साहन अनुदान दिने कार्यक्रम रहेको छ र 13,37,000 को यो कार्यक्रम पनि सबै कुरा छनौट भइसकेको अवस्था छ र अन्तिम भुक्तानीको अवस्था किसानलाई एउटा कार्यक्रम गरेर नै हामीले उहाँहरूलाई बोलाएर उहाँहरूको अघिल्लो आर्थिक वर्षमा उहाँहरूले उत्पादन जति गर्नुभएको थियो त्यो अनुसार प्रति लिटर अब गाउँ कार्यपालिकामा हामीले प्रस्ताव पनि पठाइसकेको अवस्था छ मूल्य निर्धारण गर्नको लागि। र त्यो भइसकेपछि उहाँहरूले त्यो सहकारी मार्फत बिक्री भएको दुधमा प्रोत्साहन अनुदान पनि प्राप्त गर्नुहुन्छ। त्यो सँगसँगै प्रदेश सशर्त नै घाँस खेतीको कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ सिद्दलेक गाउँपालिकामा दुईवटा हामीले घाँसको नर्सरी स्थापना गऱ्यौँ र नर्सरीले पनि अब अन्तिम चरणमा घाँसको बेर्ना उत्पादन गर्ने अवस्थामा पुगिसकेको छ र त्यही घाँसको बेर्नालाई हामी सिद्दलेक गाउँपालिका किसानलाई 50% साझेदारीमा वितरण गर्ने योजना बनाइरहेको छौँ। र त्यो सँगसँगै परामर्श सेवामा अब सिद्दलेक गाउँपालिकामा पशु सेवा शाखाबाट हामी यहाँ भएका कर्मचारीहरूले फोन मार्फत किसानलाई आवश्यक परेको ठाउँमा तत्कालै जान नसक्ने अवस्था छ भने फोनबाट केही सहजीकरण गरिरहेको अवस्था छ। र वडा वडामा हाम्रो प्राविधिक साथीहरू भइसकेपछि जसलाई जताबाट पाएक पर्छ, जताबाट सजिलो हुन्छ, उहाँहरूलाई त्यसरी नै मोबिलाइज गरिरहेको अवस्था छ। र अर्को भनेको विशेष गरी यो रेबिज रोगकै कुरा पनि अघि हामीले गऱ्यौँ। रेबिज रोगको नियन्त्रणको लागि पनि हामीले बाँझोपन के अरे यो कुकुर बन्ध्याकरण कार्यक्रम पनि सञ्चालन गरेर वडा वडाबाट वडा वडामा गएर कुकुरलाई समातेर त्यसरी कुकुर बन्ध्याकरण कार्यक्रम पनि सञ्चालन गरिरहेको अवस्था छ। र समग्रमा भन्नुपर्दा पशु सेवा शाखा र पशु सेवा शाखा मातहत रहेका सम्पूर्ण कर्मचारीहरूले किसानको हितमा र पशुपालन व्यवसायलाई प्रवर्धन हुने किसिमले सेवा दिइरहेको अवस्था छ।
जस्तो मलाई यहीँनिर जोड्न मन लाग्यो, यहाँले धेरै खालका योजनाहरू जोड्नुभयो होइन, जस्तो ती योजनाहरू लैजानुभन्दा पहिला र अहिले सञ्चालन भइसके पश्चात र भइरहँदाखेरि चाहिँ वास्तविक किसानहरूको जनजीवनमा चाहिँ कस्तो खालको परिवर्तन आएको पाउनु भएको छ?
अब यसमा के छ भन्दाखेरि प्रत्यक्ष रूपमा किसानसँग जोडिएर काम गर्ने भइसकेपछि किसानले जस्तो तपाईँको एउटा गाई ब्याउन नसकेको अवस्थामा पीडामा बसिरहेको होइन, किसानलाई त एउटा गाई त एउटा आर्थिक दृष्टिकोणले हेर्ने हो भने धेरै महत्त्वपूर्ण छ। त्यो दुध बेचेर बाछा बाछी भैँसीको पाडापाडीहरू बिक्री वितरण गरेर त्यसरी आय आर्जनको स्रोत छ। र प्रत्यक्ष रूपमा जुन किसानले सेवा लिनुभएको छ उहाँलाई अवश्य पनि त्यसले केही न केही महसुस चाहिँ गराएको, लाभ दिएको चाहिँ अवस्था छ।
लाभ पुगेको छ। जस्तो त्यो यति यो कुरा जोडिदिउँ न, पहिला सिद्धलेखको खसी बोका दसैँ तिहारमा चाहिँ होइन एकदमै धेरै जान्छ नि होइन, पहिला चाहिँ उत्पादन कम हुन्थ्यो होइन, अहिले चाहिँ यो कारणले गर्दाखेरि चाहिँ उत्पादन बढी भएको छ। उदाहरणको लागि सिद्धलेखको दसैँ तिहारमा चाहिँ खसी बोकाको व्यापारलाई लिन सकिन्छ भने यति जोडिदिउँ।
ल अर्को भनेको अब सिद्दलेक गाउँपालिकामा विशेष गरी बाख्रा पकेटकै कुरा पनि गऱ्यौँ हामीले। 5, 6, 7 वडालाई चाहिँ पकेटको रूपमा, बाख्राकै पकेटको रूपमा विकास गर्ने भनेर हामीले त्यसरी अगाडि बढिरहेको अवस्था छ। त्यो सँगसँगै यो सिद्दलेक गाउँपालिकामा बाख्रा पालनको लागि घाँसको, विशेष गरी घाँसलाई हामीले जोड दिइरहेको अवस्था छ। अघिल्लो वर्ष पनि हामीले त्यो निकै प्रयास गरेका थियौँ। घाँस खेतीलाई नै हाम्रो अब प्रचलन नै नभएको अथवा त्यो अभ्यस्त किसान अभ्यस्त नभइसकेको अवस्थामा अहिले तत्काल भनेको पशुपालनको लागि घाँस खेती नै गर्नुपर्छ, घाँसलाई आहारलाई नै प्रवर्धन गर्नुपर्छ भन्ने किसिमले घाँस खेतीका कार्यक्रमहरूलाई विशेष जोड दिएका छौँ। र डाले घाँसहरू चाहिँ अब लगत्तै हामीले वितरण गर्ने पनि कार्यक्रम रहेको छ। अब सिद्दलेक गाउँपालिकाले विशेष गरी भन्नुपर्दा बाख्राकै रूपमा, बाख्राकै पकेटको रूपमा, बाख्राकै उत्पादनको लागि भनेर हामीले पनि कार्यक्रमहरू तय गरिरहेको अवस्था छ।
समुदायको लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।